जीवनको नयाँ अध्याय सुरु हुने खबर सुन्दा मनभित्र खुसीसँगै अज्ञात डर पनि एकसाथ उठेर आउँछ, जसलाई शब्दमा राख्न गाह्रो हुन्छ। परिवारले गरेको निर्णय स्वीकार्दा आफ्नै सपना र चाहनाहरू कतै पछाडि छुटिरहेको छन् जस्तो अनुभूति हुन्छ। सानैदेखि बनाएका कल्पनाहरू आज वास्तविकतासँग मिल्दा मन केही भारी भएर बस्छ। नयाँ सम्बन्ध सुरु हुने तयारीसँगै पुराना दिनहरूको सम्झना झन गहिरो भएर आउँछ। अब आफ्नो घर होइन, अर्काको संसारलाई आफ्नो भन्नुपर्ने सोचले भित्रै केही खालीपन महसुस हुन्छ। अपरिचित अनुहारसँग बाँधिनुपर्ने भविष्य सोच्दा मनभित्र धेरै प्रश्नहरू घुमिरहन्छ। आमाबाबाको खुसी देख्दा आफ्ना भावना लुकाएर मुस्कुराउनु पर्छ भन्ने बाध्यता महसुस हुन्छ। बाल्यकालदेखि हुर्किएको आँगन छोड्ने दिन नजिकिँदै गर्दा समय नै भारी लाग्छ। आफ्नो इच्छाभन्दा अरूको निर्णयले बाटो तय हुँदा मन अलि चुपचाप हुन्छ। नयाँ जीवनको सुरुवातसँगै पुराना सम्बन्धहरू सम्झेर आँखा भिजिन्छ। अब आफ्नै नामभन्दा अर्काको घरको परिचयसँग जोडिनुपर्ने सोच मनमा घुमिरहन्छ। भविष्यको जिम्मेवारीले खुसीसँगै गम्भीरता पनि बोकेर ल्याउँछ। पहिले स्वतन्त्र भएको मन अहिले अलि बाँधिएको जस्तो महसुस हुन्छ। परिचित वातावरण छोडेर अन्जान ठाउँमा पाइला राख्ने कल्पनाले हल्का डर उत्पन्न हुन्छ। जीवनको मोड अचानक बदलिँदा सबै कुरा छोटो छोटो भरिएको जस्तो लाग्छ। आफ्ना साना इच्छाहरू अब पछि सारिँदा थाकेको अनुभूति हुन्छ। नयाँ सम्बन्धसँग संयोजना गर्न सकिन्छ कि सकिँदैन भन्ने चिन्ता मनमा बस्छ। विगतका साथहरू अब केवल सम्झनामा सीमित हुने डर लाग्छ। आफ्नो निर्णय नभई बनेको सम्बन्धले मनमा दुविधा ल्याउँछ। खुसी देखाउन खोज्दा भित्रभित्रै मौनता लुकेको हुन्छ। जीवन बदलिने दिन नजिकिँदै गर्दा आत्मबल खोजिरहेको जस्तो लाग्छ। अपरिचित घरमा आफ्नोपन बनाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न उठ्छ। साना सपना र ठूलो जिम्मेवारी बीच मन अल्झिन्छ। सबै कुरा नयाँ हुने तर मन पुरानै सम्झनामा अड्किने जस्तो लाग्छ। अब आफ्नो भन्दा अरूको जीवनसँग बढी जोडिनुपर्ने सोच आउँछ। निर्णय स्वीकारे पनि मन पूर्ण रूपमा तयार नभएको जस्तो लाग्छ। समयले जीवनलाई नयाँ मोडमा ल्याइदिएको अनुभूति हुन्छ। पुरानो स्वतन्त्रता बिस्तारै टाढिँदै गएको जस्तो महसुस हुन्छ। नयाँ सम्बन्धमा विश्वास निर्माण गर्न समय चाहिने डर मनमा बस्छ। भविष्यको यात्रा कस्तो होला भन्ने सोचले मन लगातार व्यस्त रहन्छ। जीवनको मोड अचानक बदलिँदा मनभित्र अनौठो शून्यता फैलिन्छ, जुन खुसीसँग डर पनि बोकेर आउँछ। आफूले बनाएका साना साना सपना अब नयाँ जिम्मेवारीभित्र हराउँदै गएको जस्तो महसुस हुन्छ। परिवारको खुसी देखेर मुस्कुराउनु पर्छ, तर भित्र कतै आफ्नै भावना दबिएको जस्तो लाग्छ। अपरिचित सम्बन्धसँग जोडिनुपर्ने सोचले भविष्यप्रति निरन्तर मौनता बढाउँछ। स्वतन्त्र रूपमा बिताएका दिनहरू अब केवल सम्झनामा सीमित हुने सङ्केत देखिन्छ। नयाँ घरमा आफूलाई कसरी संयोजना गर्ने भन्ने प्रश्न बारम्बार मनमा घुमिरहन्छ। बाल्यकालदेखि हुर्किएको वातावरण छोड्ने कल्पनाले आँखा अलिक भारी हुन्छन्। जिम्मेवारीको नयाँ अध्याय सुरु हुँदै गर्दा आत्मविश्वास खोजिरहेको जस्तो लाग्छ। अपरिचित अनुहारहरू जोडेर अन्जान संसारमा प्रवेश गर्ने डर गहिरो हुन्छ। आफ्नो इच्छाभन्दा बाहिरको निर्णय स्वीकार्दा मन अलिक मौन बस्छ। पुराना सम्बन्धहरू टाढिँदै जाने सोचले मन चुपचाप बन्छ। भविष्य कस्तो हुने छ भन्ने प्रश्नले रातभर निद्रा भाग्छ। नयाँ सम्बन्धमा विश्वास निर्माण गर्न समय लाग्ने डर मनमा बस्छ। आफन्तहरूको नजरमा लुकेको भावनात्मक बोझ महसुस हुन्छ। खुसी देखाउने प्रयासभित्र मौनताको छाया लुकेको हुन्छ। आफ्नो पहिचान अब अर्को घरसँग जोडिने कल्पनाले मन अलि भारी हुन्छ। विगतका साना क्षणहरू सम्झँदा मन चुपचाप रोकिन्छ। जीवनको नयाँ यात्रामा पुराना बानीहरू छुट्ने डर लाग्छ। आफूलाई नयाँ भूमिकामा कसरी प्रस्तुत गर्ने भन्ने चिन्ता बढ्छ। समयले सबै कुरा परिवर्तन गर्दै लगेको अनुभूति हुन्छ। आफ्नो निर्णय नभई बनेको बाटोमा हिँड्नुपर्ने बाध्यता मनले सहज रूपमा स्वीकार्न सक्दैन। परिवारको खुसीसँग आफ्नो मौन पीडा पनि सँगसँगै बगिरहेको हुन्छ। भविष्यको जिम्मेवारीले बाल्यकाललाई पनि पछाडि धकेलिएको जस्तो महसुस हुन्छ। नयाँ सम्बन्धमा आत्मीयता बन्न समय लाग्ने डर हुन्छ। आफूलाई चिनेको संसारबाट टाढा हुँदै गएको अनुभूति हुन्छ। अब आफ्नो होइन, अरूको घरको हिस्सा बन्नुपर्ने सोच आउँछ। जीवनको नयाँ अध्याय सुरु भए पनि मन पुरानै पानामा अड्किएको हुन्छ। खुसी र डर एकैसाथ मनभित्र सङ्घर्ष गरिरहेको हुन्छ। आफ्ना चाहनाहरू अब प्राथमिकताबाट बाहिर जाँदै आएको जस्तो लाग्छ। भविष्यको बाटो स्पष्ट नभए पनि हिँड्नै पर्ने अवस्था हुन्छ। अन्जान सम्बन्धसँग आत्मीयता बनाउने चुनौती मनमा बस्छ। परिवारको माया छोड्नुपर्ने क्षण नजिकिँदै गर्दा भावनाहरू अल्झिन्छ। नयाँ जिम्मेवारीले मनलाई गम्भीर बनाउँदै लैजान्छ। पुरानो घरको हरेक सम्झना अचानक झन महत्त्वपूर्ण लाग्छ। अब आफ्नै होइन, नयाँ पहिचानसँग बाँच्नुपर्ने सोच आउँछ। विगत र भविष्यबीच मन निरन्तर दोधारमा रहन्छ। खुसी व्यक्त गर्दा पनि भित्र केही खालीपन महसुस हुन्छ। यो नयाँ सम्बन्धमा आफ्नो स्थान बनाउन समय लाग्ने अनुभूति हुन्छ। स्वतन्त्रता र जिम्मेवारीबीच मन अल्झिएको हुन्छ। जीवनको परिवर्तन सहज देखिए पनि मनलाई स्वीकार गर्न गाह्रो हुन्छ। नयाँ संसारमा आफूलाई प्रमाणित गर्नुपर्दा दबाब महसुस हुन्छ। आफ्नो पुरानो जीवन अब फेरि फर्किँदैन भन्ने बुझाइ मनमा बस्छ। जिम्मेवारीको भारीले मनलाई भावनालाई केही समय दबाइदिन्छ। परिचित ठाउँ छोडेर अपरिचित यात्रामा निस्कनु चुनौतीपूर्ण लाग्छ। भविष्यको अपेक्षा र वर्तमानको भावनाबीच दूरी हुन्छ। आफ्नो निर्णयमा अरूको अपेक्षा मिसिँदा मन अलिक थाकेको हुन्छ। नयाँ सम्बन्धले दिने जिम्मेवारी सोच्दा आत्मविश्वास खोजिरहन्छ। विगतका खुसीहरू सम्झेर मन अलि भावुक हुन्छ। अब आफ्नो जीवन अरूको जीवनसँग जोडिने सोच आउँछ। परिवर्तन स्वीकार्नु नै अहिलेको सबैभन्दा ठूलो आवश्यकता जस्तो लाग्छ। निश्चित भविष्यले मनलाई बारम्बार प्रश्न सोधिरहन्छ। नयाँ सम्बन्धसँग घुलमिल हुन समय र धैर्यता आवश्यक हुन्छ भन्ने बुझिन्छ। परिवारको मुस्कान पछाडि आफ्नै मौनता लुकेको हुन्छ। जीवनको नयाँ चरणले पुराना यादहरू अझ गहिरो बनाउँछ। आफ्नो पहिचान बिस्तारै परिवर्तन हुँदै गएको अनुभूति हुन्छ। जिम्मेवारीको यात्राले स्वतन्त्रतालाई नयाँ अर्थ दिन्छ। भविष्यको कल्पनाले कहिले डर त कहिले आशा जगाउँछ। नयाँ घरमा आफ्नापन खोज्ने चाहना मनमा बस्छ। पुराना दिनहरू सम्झनाले कहिलेकाहीँ आँखा रसाउँछ। परिवर्तन स्वीकार्दा अघि बढ्न मनले सिक्दै जान्छ। जीवनको यो मोडमा भावनाहरू सबभन्दा भारी हुन्छन्। परिवार छोड्ने क्षण नजिकिँदै गर्दा मन शान्त रहँदैनन्। नयाँ यात्राले जिम्मेवारीसँग धेरै प्रश्न पनि ल्याउँछ। आफ्नो संसार छोडेर नयाँ संसारमा प्रवेश गर्ने डर गहिरो हुन्छ। भविष्यको अनिश्चितताले मनलाई कहिलेकाहीँ थकित बनाउँछ। नयाँ सम्बन्धसँग सम्बन्ध बनाउने प्रक्रिया सहज हुँदैन भन्ने लाग्छ। पुरानो जीवन सम्झँदा मन भित्रदेखि नरम हुन्छ। जिम्मेवारीले आत्मबल खोज्न बाध्य बनाउँछ। जीवन परिवर्तनको यो क्षण सम्झनामा लामो समय बस्छ। आफ्नो बाटो नभएर तय गरेको बाटोमा हिँड्नुपर्ने अवस्था हुन्छ। नयाँ अध्याय सुरु भए पनि मन पुरानै भावनामा अड्किएको हुन्छ।
नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।